नमस्कार, म इन्द्रमणि काफ्ले, मेरो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। दर्शकवृन्द, आजको विषयवस्तु पनि अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुलाई लिएर उपस्थित भएको छु। जुन विषयवस्तु यस्तो छ कि हामीले श्रौत स्मार्त कर्म अनुष्ठान सिद्धिको लागि अत्यन्तै आवश्यक छ। हामीले गुरु दीक्षा लिन्छौँ, त्यसलाई हामीले उपनयन संस्कार अर्थात् व्रतबन्ध भनेर हाम्रो समाजमा प्रख्यात जो छ। हामीले व्रतबन्ध गर्दाखेरि समाजमा कतिपयले सोधिरहनु भएको हुन्छ कि कति वर्षमा गर्ने, 8 वर्षमा गर्नुहुन्छ कि हुँदैन, 12 वर्षमा गर्नुहुन्छ कि हुँदैन, कति वर्षदेखि सुरु गर्ने, कोही गुरुले के भनिदिनु हो, कसले के भनिदिनु हो, विभिन्न कुराहरू समाजमा आइरहेको हुन्छ। हाम्रा शुभचिन्तकहरू भक्तजनहरूले पनि सोधिरहनु भएको हुन्छ। तसर्थ यो जुन हामीले 16 संस्कार मध्येको अति नै महत्त्वपूर्ण, 16वटा महत्त्वपूर्ण मध्ये पनि यो अति नै महत्त्वपूर्ण कुरा किन भयो त भन्दा, यदि हामीले शुभ मुहूर्तमा, शुभ समयमा, शुभ उमेरमा यस कार्यलाई गर्यौँ भने हामीले गरेका श्रौत स्मार्त अर्थात् कर्महरू हामीले गर्छौँ, अनुष्ठानहरू गर्छौँ, हामीले यज्ञ यज्ञादिहरू लगाउँछौँ, तिनीहरूको सिद्धि मिल्दैन। कुनै मन्त्र साधना, गायत्री पुरस्सरण इत्यादि गर्यौँ भने पनि यो दीक्षालाई हामीले सही समयमा, सही उमेरमा लिन सक्यौँ भनेदेखि शक्तिमा पनि कम हुन्छ। तसर्थ सम्पूर्णहरूको लागि शुभ होस्, कल्याण होस् भन्नको लागि आज यस विषयलाई प्रस्तुत गर्न गइरहेको छु। हजुरहरूलाई यो विषय कस्तो लाग्यो, हजुरहरूले कमेन्ट सेक्सनमा आएर कमेन्ट गरिदिनु होला, ताकि अगाडिका प्रसङ्गहरूमा पनि मैले सरलतापूर्वक हजुरहरूले चाहेको विषयवस्तु दिन सकौँ। अब आजको विषयवस्तु के छ त भन्दाखेरिमा सबै धर्म, ब्राह्मण, क्षत्रिय, वैश्य इत्यादि सम्पूर्ण जातिहरूको लागि यज्ञोपवीत संस्कार अर्थात् उपनयन संस्कारको बारेमा बताउन गइरहेको छु। उपनयन संस्कार भनेको व्रतबन्ध, जनेऊ संस्कार पनि भनिन्छ यसलाई। व्रतबन्ध कति वर्षमा गर्ने त मुख्य विषयवस्तु आइरहेको छ। व्रतबन्ध गर्नको लागि 5 वर्षदेखि 16 वर्षसम्मको उमेरमा बताइएको छ। ज्योतिष शास्त्रमा बताएको कुराहरू यहाँ प्रस्तुत गर्न गइरहेछु। आपस्तम्भ गृह सूत्रका कुराहरू विशेष गरेर म यहाँ बताउन गइरहेछु। विश्व प्रकाश पद्धतिमा पनि यी कुराहरू चाहिँ हामीले अध्ययन गरेका कुराहरू चाहिँ म यहाँ हजुरहरू सामु प्रस्तुत गर्न गइरहेको छु। जो शास्त्रमा लेखिएका कुराहरू छन् ती कुराहरूलाई लिनु पर्दा 5 वर्षदेखि 16 वर्षभित्रमा हाम्रो उपनयन संस्कार भइसकेको हुनुपर्दछ। अब त्यो मध्ये 5 वर्षमा यदि हामीले उपनयन संस्कार गर्छौँ भने के फल प्राप्ति हुन्छ त भन्दा विद्या प्राप्ति र पुत्र प्राप्ति, सन्तान सुख। पुत्र त सबैको लागि हुन्छ महाराज भन्दाखेरि पुत्र भनेको के त भन्दा पुन्नाम नरका त्रायते पुत्र। छोरा त सबैका हुन्छन्, तर 5 वर्षमा व्रतबन्ध गर्यो भनेदेखि पुन्नाम गरेको नरकलाई तार्न सक्नेवाला यस्तो पुत्र प्राप्ति हुन्छ। अर्थात् अति नै ज्ञानवान हुन्छन्। जसको व्रतबन्ध 5 वर्षमा गरिन्छ उनको विद्या क्षेत्र पनि अति नै उत्तम र ती व्यक्तिका सन्तानहरू पनि गएर अति नै उत्तम कोटिका, उत्तम विचार भएका व्यक्ति हुन्छन्। यसै गरी अब 6 वर्षको उमेरमा हुन्छ कि हुँदैन त? 6 वर्षको फल के रहेछ त भन्दा धन कामना। धन कमाउने कसलाई इच्छा हुँदैन र यो संसारमा? सबैलाई हुन्छ। यदि 6 वर्षको उमेरमा छोराको व्रतबन्ध गरिन्छ भने त्यो छोराका ग्रह दशा अनुसार पिताले पनि धन कमाउनलाई धनको वृद्धि हुन सक्दछ भने जसको व्रतबन्ध 6 वर्षको उमेरमा हुन्छ त्यो व्यक्ति पनि धनाढ्य हुन्छन्। अब 7 वर्षको उमेरमा यदि व्रतबन्ध गर्नुहुन्छ कि हुँदैन त भन्दा अति नै उत्तम भनिएको छ। ब्रह्म तेज कामना, 7 वर्षको उमेरमा त ब्रह्म तेजको कामना। यदि हामीलाई ब्रह्म तेज नै प्राप्त भइसक्यो भनेदेखि अन्य संसारमा भएका हामीले भौतिक सुखहरू त तुच्छ देखिन्छन् ब्रह्म तेजको अगाडि। जो ब्रह्म तेज प्राप्त गरेको व्यक्ति हुन्छन् त्यस्ता व्यक्तिले त आशीर्वाद दिँदा मात्रै पनि जीवन सार्थक हुन्छ हामी मनुष्यको भने त्यस्तो योग्य मनुष्य बन्न सक्दछ जसले 7 वर्षको उमेरमा यज्ञोपवीत संस्कार उपनयन गरेर गायत्रीको पुरस्सरण पनि गर्यो भने त्यो देवता तुल्य हुन्छ। अर्थात् ब्रह्म तेजको कामनाले 7 वर्षको उमेरमा व्रतबन्ध गर्नु पर्दछ। 8 वर्षमा के हुन्छ त हेर्नु, 8 वर्षमा गर्नुहुन्छ, त्यसलाई लेखिएको छ आयुष कामना, आयुको वृद्धि हुन्छ। संसारमा हेर्नु, आयु नै रहेन भनेदेखि अब चिना त छ, चिनामा राजयोग बनेको छ तर आयु छैन। आयु नै सिद्धियो भने त्यो राजयोग हामीले कहिले भोग गर्ने त? तसर्थ हामी मनुष्यको लागि आयु पनि अति नै महत्त्वपूर्ण हुँदछ। यदि हाम्रो चिनामा कसैको बालकको चिनामा अल्पायु इत्यादि योगहरू बनेका छन् भनेदेखि 8 वर्षको उमेरमा व्रतबन्ध गर्यो भने आयुको वृद्धि हुन्छ। यसै गरी 9 वर्षको उमेरमा व्रतबन्ध गर्यो भने के हुन्छ त? 9 वर्षको उमेरमा यदि व्रतबन्ध गर्यो भने तेजो वृद्धिर्भवति। स्मरण शक्ति हेर्नु त, हामीले व्यापार गर्यौँ, स्मरण शक्तिको खाँचो पर्छ। विद्या अध्ययन गर्न गयौँ, स्मरण शक्तिको खाँचो पर्छ। कुनै पनि कार्य गर्दाखेरि हाम्रो स्मरण शक्ति अति नै महत्त्वपूर्ण हुन्छ। त्यस्तो स्मरण शक्तिको वृद्धि भएर प्रत्येक कार्यमा, शिक्षा क्षेत्रमा, आफ्नो व्यवसायमा, कार्यक्षेत्रमा, सम्पूर्ण क्षेत्रमा हामीले बुद्धिलाई युक्त बुद्धिको प्रयोग गर्नको लागि, तेजो वृद्धिको लागि हामीले 9 वर्षमा व्रतबन्ध आफ्ना सन्तानको गराउनु पर्दछ। 10 वर्षको उमेरमा यदि व्रतबन्ध गराइयो भने के हुन्छ त भन्दाखेरिमा 10 वर्षको अन्नादि सुख, हेर्नु त, सत्य त्रेता द्वापर इत्यादि युगहरूमा त हाम्रो आयु केमा त भनिन्छ अन्य चिजहरूमा रहेको थियो, परन्तु कलिकालमा त अन्न नखाइकन बाँच्न गाह्रो हुन्छ, हाम्रो जीवन जिउन गाह्रो हुन्छ, होइन त? तसर्थ अन्नादि सुख प्राप्ति हुनु पनि हामी गृहस्थीको लागि बहुतै महत्त्वपूर्ण, धेरै नै महत्त्वपूर्ण कुरा भएको हुनाले गर्दा 10 वर्षको उमेरमा यदि व्रतबन्ध गरियो भने त्यो घरमा अन्नको कहिल्यै कमी हुँदैन, अन्नादि सुखहरू पर्याप्त मात्रामा हुन्छ भन्दै आजको यस विषयवस्तुलाई म हजुरहरू सामु यस प्रकार प्रस्तुत गरेँ। अगाडिको दोस्रो भागमा म अब 11 वर्षदेखि 16 वर्षको उमेरमा व्रतबन्ध गर्दा कस्तो फल प्राप्त हुन्छ त भन्ने कुरा पुनः लिएर उपस्थित हुनेछु। यदि मेरो यो कार्यक्रम कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। छेउमा रहेको घन्टीलाई पनि बजाइदिनु होला। हजुरहरूले माया प्रेम दिँदै जानुभयो र यसै गरी कार्यक्रमहरू हेर्दै जानुभयो भने अन्य दिनहरूमा पनि धार्मिक कार्यक्रम, अति नै महत्त्वपूर्ण कार्यक्रमहरू लिएर उपस्थित हुनेछु भन्दै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।